यो च्यानल हेरिरहनुभएका दर्शक महानुभावहरूलाई म सोम चिया बगान टकभर समष्टि ज्याकोब थापाकोबाट एकदम नमस्कार अनि एकदम के अरे मेरो यो नमस्कार टक्राउन चाहन्छु। र विशेष गरिकन म सोम टकभर समष्टिबाट इन्डिपेन्डेन्ट क्यान्डिडेटको रूपमा आज नामाकरण गर्नको लागि, इलेक्सनमा खडा हुनको लागि आफ्नो बलबुतामा मेरो समाज, मेरो आफन्त, मेरो टकभर भेलीलाई, टकभर भेलीको एउटा के भनौँ एउटा सहयोगमा उनीहरूको यो वचन, उनीहरूले हामीलाई जुन प्रकारले एउटा आश्वासन सहायता आश्वासन दिनुभएको छ, त्यसैको आधारमा चाहिँ आज म इन्डिपेन्डेन्टको रूपमा सोम टकभर समष्टिबाट चाहिँ खडा भइराखेको छु।
कतिको आशावादी हुनुहुन्छ?
म एकदमै आशावादी छु। म आफ्नो भेलीमा, टकभर भेलीमा मेरो एकदमै राम्रो एउटा मेरो गढ हो भनौँ, जहाँनिर चाहिँ मलाई धेरै माया गर्ने मेरो शुभचिन्तक आफन्तहरू छ, जसले चाहिँ मलाई एकदमै आश्वासन दिनुभएको छ, तपाईँ खडा हुनुहोस्, हामी तपाईँको पछि साथमा छौँ, हामी तपाईँलाई जिताएर देखाउँछौँ भनेर उहाँले आश्वासन दिनु भइसकेपछि मैले पनि मेरो आफ्नो कम्बर कोस्न चाहिँ बाध्य बनेको छु।
के तपाईँले के अब मुद्दा के लगेर जानु सोच्नु भएको छ?
म एकदम मेरो मुद्दा चाहिँ एउटा शान्ति, सुरक्षा अनि हाम्रो भेलीको उन्नतिको नै हुन्छ, जो आजसम्म हामीले आश्वासन बाहेक अरू केही पनि पाएनौँ। मानिसहरूले, राजनीतिक नेताहरूले, पोलिटिकल नेताहरूले हामीले आश्वासन बाहेक अहिलेसम्म चाहिँ हामीलाई केही पनि दिएको छैन। हाम्रो भेलीलाई नै डमाडोल बनाएर उनीहरूले के भनौँ आफ्नो कुर्सी बचाउने काम मात्रै गरेको छ। त्यस कारणले गर्दाखेरि म यथार्थको राजनीतिक, यथार्थको कुरा म गर्न चाहन्छु। मसँग अब थुप्रै एउटा के भनौँ एउटा गर्नुपर्ने भन्नुपर्ने कार्यहरू छ, जो चाहिँ म बिस्तारै नोमिनेसन गरिसके पश्चात बिस्तारै म भन्दै अनि मेरो टकभर भेलीका सम्पूर्ण मेरो आफन्तहरूलाई, जनता त नभनौँ, मेरो आफ्ना इष्टमित्रहरूलाई चाहिँ म आफ्नो त्यो दर्शन रै म सेयर गर्दै जानेछु।